वाउ,
मलाई अफिसियल च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला है।
यहाँ गरिदिनु न हामीलाई, यतिको चाहिँ हुनु पऱ्यो नि त दिदी बहिनी
अनि अझ धेरै च्यानल ग्रो हुँदै जाओस्, बहिनीको धेरै धेरै शुभकामना, अल the best.
धन्यवाद मेरो दिदीलाई।
Thank you.
हाम्रो साथीहरू म चाहिँ लागेँ, बाई बाई सिस्टर। यो हाँडीमा चाहिँ के पाक्दैछ भनेर सोचिरहनु भएको छ होला, यहाँ देख्न सक्नुहुन्छ। वाउ, पारामा यो चाहिँ यहाँ चाहिँ तरुन छ है साथीहरू, यसको सासले उयो भइहाल्छ क्या, कस्तो राम्रो यहाँ त, कस्तो मिठो गरी पाक्छ। अनि यहाँ मैले चाहिँ खाँदैछु, यो चाहिँ मेरो किन अर्ग्यानिकमा चाहिँ आएर चट्टसँगले तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। साथीहरू नमस्ते, स्वागत छ, welcome welcome back again Bimala official YouTube channel. This is me Bimala Rai. मेरो भिडियो चाहिँ अलिकति मिक्सिङ भिडियो भइहाल्छ क्या, अब कन्टिन्यू गरौँ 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 भन्दा भन्दा अलिक छोटो छोटो हुन्छ, त्यही भएर मैले मिक्सिङ भिडियो हाल्ने गर्छु, तपाईँहरूलाई थाहा नै छ। म चाहिँ साथीहरू तपाईँहरूलाई थाहा नै छ, म चाहिँ डेली भ्लग गर्ने गर्छु। साथीहरू सदा चाहिँ म तपाईँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु है, न्यू डे न्यू भ्लगको साथमा। सो साथीहरू आजको दिन चाहिँ के रहेको छ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटलहरू पनि थाहा पाइ नै हाल्नुहुनेछ है। अनि आजको दिन चाहिँ के रहेको छ भनेदेखि म चाहिँ अब दमक जानुपर्ने छ हस्पिटल। आँखामा मेरो समस्या आएको थियो नि त अस्ति नै, अनि त्यही कारणले गर्दा मलाई चाहिँ फलोअपमा बोलाउनु भएको छ। अस्ति चाहिँ रातै भएको थियो क्या, अहिले चाहिँ धेरै ठिक भइसकेको छु। अनि साथीहरू त्यही भएर अब दमक जाँदैछु। अब let's see Damak गएर कता कता गइन्छ, के के गरिन्छ भनेर चाहिँ त्यो भिडियो चाहिँ हेर्न हजुरहरूले बाँकी नै छ, अहिलेलाई चाहिँ हेर्दै गर्नुहोला यति नै। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला, किनभने नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू चाहिँ मिस गर्नुहुनेछ भन्न चाहन्छु। अनि त्यही नै हो साथीहरू, मेरो युट्युब फ्यामिलीहरू मभन्दा एकदमै सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। तपाईँहरूकै माया र आशीर्वादको कारणले गर्दा म पनि सन्चै छु। साथीहरू यस्तै यस्तै छ मेरो दिनहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरिराखेकै हुन्छु, यसरी नै बित्दैछ होइन। तपाईँहरूको दिन चाहिँ कसरी बित्दैछ यसो कमेन्ट गर्नुहोला है त साथीहरू। अनि यो भ्लग चाहिँ कहाँदेखि स्टार्ट गर्दैछु भन्दाखेरि साथीहरू पसलमा आएर है, गाउँमा होइन पसलमा छु अहिले चाहिँ। साथीहरू यो चाहिँ मेरो 5 दिन अगाडिको आँखा चाहिँ यस्तो भएको थियो, यहाँ देख्न सक्नुहुन्छ, हेर्नै नहुने पुरा बिजाउने होइन। अनि त्यहाँ पछाडि म चाहिँ हस्पिटल गएको थिएँ, त्यतिखेरको भिडियोको क्लिप्स हो, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। मेरो जस्तै समस्या आयो भने तपाईँहरू पनि छिटोभन्दा छिटो हस्पिटल जानुहोला, किन यो चाहिँ ढिलो भयो भने गाह्रो हुन्छ अरे। विमला राईको चाहिँ आँखा उयोमा आउने चाहिँ उयो नै भएको छ, कामै भएको छ, ठुलो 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 काम भएको छ साथीहरू हस्पिटल आउने। यो चाहिँ एक्स्ट्रा क्या आँखा हस्पिटलमा आँखाकै पिक्चर, वा कस्तो राम्रो छ है साथीहरू। यता त्यस्तै छ, यस्तै छ। अनि यहाँ म र मेरो बुढा आएको छु। अनि त्यहाँ पछाडि हेर्नु कुल के भएर मलाई कुलर चलेको, वा हेर्नु कति राम्रो है। मेरो चाहिँ साथीहरू मेरो चाहिँ के पो पालो सिस्टम हुन्छ नि त, त्यही भएर मेरो पालो आएको छ नि, त्यही भएर वेटिङ गरिराखेको छु है म चाहिँ साथीहरू। त्यही नै हो साथीहरू, यस्तै छ जिन्दगी, यस्तै हो। यता डक्टर हुनुहुन्छ नि त, डक्टरभित्र त अब यसरी भ्लगहरू बनाउनु मिल्दैन, तपाईँहरूलाई थाहा नै छ। अनि मेरो बुढा यता हुनुहुन्छ, मेरो बुढा चाहिँ सबैभन्दा संसारकै बिजी बुवाईमा पर्नुहुन्छ, बिजी हस्बेन्डमा पर्नुहुन्छ, त्यस्तै त्यस्तै छ है साथीहरू। यता चाहिँ काम गरिराख्नु भएको छ, अनि यता चाहिँ हामी बसिरहेको छौँ साथीहरू। साथीहरू आँखा पीडित चाहिँ यहाँ धेरै धेरैजना रहेछु, म मात्रै होइन रहेछु। मेरो त पीडित होइन कि साथीहरू, मेरो चाहिँ के भएको इन्फेक्सन भएको पाकेर आएको, अनि आज चाहिँ ठिक भइसकेँ म। अस्ति त यत्रो यत्रो भएको। साथीहरू सुत्ने ठाउँ मेरो पालो, अब मेरो पालो आयो। साथीहरू म चाहिँ लागेँ, बाई बाई सिस्टर। पुरासँगले चिन्ने जान्ने नै भइसक्नु भयो, मलाई त पुरै चिन्नुहुन्छ क्या साथीहरू। यो भएर के भएर आउनुभएको भनेर सोध्नुहुन्छ। पहिला पहिलादेखि म यहीँ आउँछु नि त, त्यही कारणले अब चाहिँ जाने हो। अनि चेक सेक जाने। साथीहरू अब चाहिँ मेरो आँखा सकुशल निको भएको अवस्था चाहिँ बोलाउनु भएको छ, अब आउनै बाँकी छ। साथीहरू म चाहिँ दमक पाथिभरालाई चाहिँ बाई बाई गर्दै अब अर्कोतिरै लागेँ है त। साथीहरू आँखा हस्पिटलदेखि हामी अब खाजा खान जाँदैछौँ साथीहरू। हल्दी चाहिँ चाहिँ रवि अर्ग्यानिकमा आइसकेको छु। अनि यता हुनुहुन्छ, आज चाहिँ भेट भएको छ। यता हेलो हेलो यता सिस्टर हुनुहुन्छ। अनि यहाँ चाहिँ एकदमै राम्रो ताजा ताजा सबै थोक पाइन्छ। हजुर तपाईँहरूले के चाहनुहुन्छ सब चिज साथीहरू यहाँ हेर्नु। वा डल्ले खुर्सानीको खालखालकै क्या साथीहरू, यहाँ यसको वर्णन गरेर साध्यै छैन, त्यस्तो खालको पाउन सक्नुहुन्छ। अनि साथीहरू म चाहिँ विशेष छुर्पी अस्ति पनि लगेको थिएँ। छुर्पी चाहिँ यो चाहिँ चौरीको अरे एकदमै मिठो हुन्छ अरे। अनि त्यहाँ पछाडि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हजुर सिसीफल अरे, सिसीफल हो।
कलर सेतो छ कि तर मिठो छ।
यो सिसीफल चाहिँ कतिको हो? कतिको यो चाहिँ?
त्यो 30 रुपियाँ।
ठिक ठिकै रहेछ यो चाहिँ, त्यस्तो महँगो होइन रहेछ भने। यहाँ देख्न सक्नुहुन्छ सबै छ, सम्पूर्ण सम्पूर्ण भरिपूर्णले भरेको छ है साथीहरू। रवि अर्ग्यानिकमा चाहिँ आएर चट्टसँगले तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। अनि मलाई यो इस्कुस चाहिँ अचम्मै लागेको, यो कुहिएको हो कि यत्रै हो?
यत्रो हो कि, तर यो अलिक चौरी परेको छ, आज फ्रेस आउँदैछ।
हो चक्लेटी होला होइन, यही चक्लेटी इस्कुस यस्तै यस्तै छ है साथीहरू।
हजुर,
अनि म पनि यहाँ आज सामान आउँदैछ अरे साथीहरू, म चाहिँ अलिक छिटो भएछु, तर पनि केही छैन।
सामान त भर्खर आउँदैछ, अहिले आइरहेको छैन।
अब म चाहिँ सामान लानेवालामा छु, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ यस्तै यस्तै छ। त्यो सामान चाहिँ मेरो यस्तै यस्तै खालको भयो, थोरै थोरै, तर पनि केही छैन होइन। अनि यता दिदीलाई भेटिहालेँ। अनि त्यहाँ पछाडि दिदीको चाहिँ उता भान्साघर कि के पनि छ क्या, त्यो चाहिँ कता भयो?
हजुर, भान्साघर पनि यहाँ नजिकै हो। यहाँ ठ्याक्कै नमुना मार्ग, विशाल मार्केट अपोजिट साइडमा घिमिरे मार्केट भन्छ।
हजुर हजुर, त्यहाँ पनि तपाईँलाई नै भेट्न सकिन्छ नि त होइन।
हजुर,
अनि त्यही नै हो साथीहरू, म चाहिँ धेरै दिनदेखि विमला अफिसियल छ,
तपाईँको च्यानलको नाम के छ? विमला अफिसियल च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला है।
यहाँ गरिदिनु न हामीलाई, यतिको चाहिँ हुनु पऱ्यो नि त दिदी बहिनी होइन।
अनि अझ धेरै च्यानल ग्रो हुँदै जाओस्, बहिनीको धेरै धेरै शुभकामना, अल the best.
धन्यवाद मेरो दिदीलाई।
Thank you.
हाम्रो बाई। ल अब तपाईँको नेक्स्ट टाइम चाहिँ म तपाईँहरूको खाजा घरमा आउनेछु।
ए ओके, हुन्छ।
ल साथीहरू यति भन्दै म पनि गएँ सपिङ गरेर, बाई बाई। अहिलेलाई हेर्दै गर्नु होला। ए चाउमिन देवको आइसक्यो, मैले नयाँ ठाउँमा लिएको, आज यस्तो बाँच्दै खानु हुँदैछ, कस्तो रहेछ अहिले भन्नु है। अनि यहाँ दाजुहरू पनि फेरि भेट भइहाल्यो। ए छक्कै सन्जोगले हो, म छक्कै छोड्नु न त्यो भदैहरू चाहिँ मेरो भाइहरू ए दुईजना पनि हो। अनि मोमो खान आएको ओ देख्नुभयो, ए खाइँदैछ है।
सब घुमाइसक्नुभयो अब दाजुको छोराहरू छोरी सब घुमाइसक्नुभयो।
ए मिठो छ। म धेरै वर्ष भएको छ क्या यस्तो नखाएको।
यिनीहरूलाई स्केटिङ खेलाउने लिएको पहिला लडेर काम नारायण सिक्नु त छिट्टै पो सिक्यो यिनीहरूले।
वाउ तेरो दाजु
कपाल जिङखिरिङ भएको छ क्या अहिले मेरो भिडियो नगर्दै।
लु खाने एक ए भाइहरूको मोमो कस्तो छ?
अब पहिले पहिले आउँदा त मिठो थियो, अब अहिले चाहिँ के कस्तो छ खाएकै त छुइनँ।
मिठो, कति मिठो छ साथीहरू।
कहाँ देखाएको भाइ? ए
हस्पिटल।
ल साथीहरू अब के गर्नु, बुढा नखाने पर्नुभयो, त्यही भएर दुइटै मै खाँदैछु है। उ त्यहाँ थुक्पालाई साइड लगायो अरे, चाउमिन पनि पड्काउनु थाल्यो, मिठो छ।
हामी त खानेमा पनि फेरि तन्काउनेमा पनि खतरा हो नि त, त्यस्तो हामी त्यस्तो खालको होइन लगाउने।
यस्तै छ है,
भित्र सब डढ्छ अरे भन्छ।
संयोगले भेट भएछ हाम्रो खाजा खाने कार्यक्रममा साथीहरू। खाएँ सबैजना यहाँ होइन, मेरो फ्यामिलीहरू अरू अरू सबै सेलिब्रेटीहरू हुनुहुन्छ, त्यही भएर म तपाईँहरूलाई मेरै मात्रै अनुहार देखाउनुको कारण चाहिँ त्यो छ है। कति देखाएको होला भन्ने लाग्ला, त्यस्तो नसोच्नु होला। धन्ना देब्रा दाजु एकजना हुनुहुन्छ, जेसुकै गर भन्ने। पर सुकुटी पनि साथीहरू बारदलीमा त्यो चोरेर अलग्गै लग्यो भने थाहा हुन्छ कि तिनीहरूलाई थाहा हुन्छ होला नि। साथीहरू यो चाहिँ हाम्रो दाजुको छोराहरू पछि हेर्छ नि त, उनीहरूले यो भिडियो पछि हेर्छौँ नि, यहाँदेखि कत्रो थियौँ कसरी खाँदै थियौँ भनेर थाहा हुन्छ है ल। अनि भाग्य चान्सले भेट हुन्छ यसरी साथीहरू, संजोगले भनेको, संजोगले भेट भयो भनेको चाहिँ यस्तै है। कहाँ कहाँदेखि मान्छेहरू यसरी भेट भइन्छ।
मलाई चाहिँ होइन है, तल
तपाईँलाई खिचेको छुइनँ। अनि जम्ले आरो दुई भाइ त डह्रो खायो है साथीहरू, खाजा कति खायौँ भनेर यहाँ प्लेट देखेरै थाहा पाउनुहुन्छ है। यस्तै छ साथीहरू, धेरै मान्छेहरू आउनुहुन्छ क्या, किनभने यहाँ मिठो बनाउँछ नि त, त्यही कारण।
पानी खाने, पानी खाने कि उयो खाने, को खाने?
बारदलीमा बसो, यताको भ्यू चाहिँ यस्तो देखिन्छ।
यस्तो छ, यहाँ सुकुटी पनि छ, तर के गर्नु र होइन, खानु मिल्दैन है।
कराउनु
अब हामी निस्किने हो।
त्यहाँ दुईटा छ।
दमकको हल्लीचल्ली चाहिँ यस्तै छ है। हामी पनि किनमेल सकेर गयौँ अब घर गएको। ल हेर्दै गर्नु होला अहिलेलाई चाहिँ सबैजना यता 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 धेरै मान्छेहरू हुनुहुन्छ, आवत जावत त्यस्तै त्यस्तै छ। बजार भनेको यस्तै होला होइन साथीहरू। त्यही नै हो, म पनि जाँदैछु। यस्तै छ है हल्लीचल्ली दमकको हालसाल देख्न सक्नुहुन्छ। अब सट्ट घर जाने हो है त। गोल्डेन गेटमा आइपुगिसक्यौँ हामी। त्यही फार्मेसीहरू छ, फार्मेसी यत्रो भइसक्यो हेर्दा हेर्दै। त्यो दमकको रिङ रोड हो, देख्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ अहिले हाम्रो घर पसलतिर है साथीहरू। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ भाटभटेनीको एरिया रहेको छ है। आज शनिबार भएको कारणले गर्दा धेरै मान्छेहरू हुनुहुन्छ क्यारे यहाँ होइन। बाटोदेखि तपाईँहरूलाई यसो हल्का अपडेट दिएको है साथीहरू। पार्किङ गर्ने ठाउँदेखि नै थाहा हुन्छ नि त मान्छे कति छन् भन्ने कुरा। एक्लै छ। बिचरो के साथीहरू भाटभटेनी हेर्नुभयो, बाहिरदेखि मैले तपाईँहरूलाई अपडेट गराएको छु। चियाबारीहरू साथीहरू चियाबारीमा हो, चियाबारीमा सबै चियाबारीहरू साथीहरू। साथीहरू हामी चाहिँ झापादेखि मोरङ प्रवेश गरियो है, हाम्रो चाहिँ प्रवेश भयो है साथीहरू। झापा भनेर सुन्दा कति टाढा लाग्छ नि होइन, तर धेरै छैन। आमामामा कति टाढादेखि आएको जस्तो। साथीहरू उलाबारीको म तपाईँहरूलाई अलिअलि देखाउँदैछु ल। उलाबारीको भ्यू चाहिँ यस्तो रहेको छ। रिङ रोड हो यो चाहिँ, यहाँदेखि चाहिँ उतै जानुपर्ने हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ है, ड्यान्टड्याङ गरेर आइसक्यो अब। साथीहरू गाढो छ। यो हाँडीमा चाहिँ के पाक्दैछ भनेर सोचिरहनु भएको छ होला, यहाँ देख्न सक्नुहुन्छ। वाउ पारामा यहाँ चाहिँ तरुण छ है साथीहरू। यसको सासले उयो भइहाल्छ क्या, कस्तो राम्रो यहाँ त, कस्तो मिठो गरी पाक्छ। अनि यहाँ मैले चाहिँ खाँदैछु। यो चाहिँ मेरो साइली सासूले पकाउनु हुँदैछ, अनि मैले भिडियो गरेको है साथीहरू। यसरी हाँडीमा मेरो साइली सासू चाहिँ हाँडीमा पकाएको मात्रै सबै थोक खानुहुन्छ, किनभने एकदम हेल्दी हुन्छ अरे नि त। यहाँ न भन्तन् वाउ सङ्क्रान्ति, माघे सङ्क्रान्तिको यात्रा यस्तो हाँडीमा पकाएको चिज चाहिँ सबै राम्रो हुन्छ अरे भन्ने भनाइ त होइन। उहिलेको मान्छेहरूले त्यस्तैमा खानुहुन्थ्यो अरे र त हेल्दी हुनुहुन्थ्यो होला। अहिले त टकटकी खाने टकटक। साथीहरू खाएँ, हेर्न सक्नुहुन्छ सेतो न सेतो।
खै नातिको धनी ऊ पनि
हाम्रो दिमाले पुरासँगले सम्झाउनु हुँदैछ। मेरो त यस्तो पाएको यता ब्याकग्राउन्डतिर चाहिँ अलिकति होइन, यो चाहिँ हाम्रो बुवाहरूको सुँगुर फार्म छ नि त, त्यहाँ लाने चारोको डरमहरू हो, त्यसलाई अनर्थ मान्नु हुँदैन है साथीहरू। च्वाचेको मासु त मिठो हुन्छ नि, त्यस्तै हो। त्यसलाई बढाउनुको लागि पनि चारो पकाउने भाँडा हो। यहाँ चाहिँ मान्छे पस्यो भने पनि अटिन्छ। यहाँ हेर्नुहोस्, यो हेर्नु त म जत्रै छ झन्। त्यहाँको ताप्दै खाँदै बस्दैछ यता। दिमाको छोरी साइली चाहिँ जति माइत आउनुभएको थियो र आज दिमा रुनु भएन भनेको दिमालाई हाँस मात्रै उठ्दैछ।
आज भोलि पनि रुएर के गर्नु त?
अनि छोरी माइत आएर घर जाँदा त रुइन्छ र त नि दिमा।
भर्खरको मानव रुइन्छ नि, आजभोलि उसको पनि व्यवहारले पुरी लगेको कहाँ।
ए त्यही भएर नरुनु भएको होइन? म को नि यता कोठामा अघि रुइवरी आमा छोरी झर्नु भएको के थाहा।
नि आजभोलि त कहाँ छ?
खुब नातिनीलाई ठिक्क पार्नु भएको त होइन नि दिमा?
होइन होइन, भर्खरको ज्वाइँमा गएको भए पो आँसु आउँछ बा, कस्तो हुन्छ कि।
ए त्यही भएर नातिनीले त्यो प्रश्न गर्दा हाँस उठ्यो।
खतरा खतरा प्रश्न गर्छु नि दिमा।
खतरा।
दिमा होइन साथीहरू, एक्लै हाँस्नु हुँदै थियो, उता फर्किँदै गयो, के सम्झिनु भएको नि मैले त्यसो भनेको थिएँ कि।
आया
हाँडीमा यहाँ होइन साथीहरू, यो इस्कुस पनि पाकिसक्यो।
त्यसो त बुढीको खान्छ।
दिमा नखानु हुने?
म आहा आएको भात
सिपल तरुल खानु हुने होला त, पाएको होला त।
हो।
खानु न अनि।
नखानु हुने?
किन?
म त बुढी खायो, अघि चिया खायो।
दिमा पनि डाइटिङ गर्नुहुँदैछ कि क्या हो?
डाइटिङ त त्यत्तिकै नै हो।
ए खानु।
पाएको त।
ए इस्कुसको जरा पनि खान थालेँ।
खानु खानु कसको धोपातिर झन् कति पाइन्छ होला। अब लिनु जाने सङ्क्रान्तिमा।
अह
अब दुवै बहिनी आइगयो।
लिएर ठ्याक्कै उसिन्ने ठाउँमा उयो भाँडामा लगाइदियो भने खाने, होइन भने नखाने दिमा।
अनि कसले लगाइदिन्छ अब बहिनी पनि छैन, भाउजू।
अनि त्यसो नभन्नु न, फेरि आँसु आउँछ दिमा। भर्खर भर्खर हो नि त म त, भरे रुनु थाल्यो भने सम्झाउनु सक्नुहुन्छ तपाईँले?
भर्खर भर्खरको छुट्टी गएको
हो कि?
हो।
तर पनि आँसु आउँछ नि त मलाई, भर्खर हो नि त, एक महिना पनि भएको छैन, आँसु आउँदैन त।
आउँछ।
दिमा त साह्रै हाँसु,
आयो दिमाको हाँस उठिन्जेल भन्छ कुरा, अनि के कसरी रुनु?
किन हाँस उठेको? अनि तपाईँको त अब छोरी पुरानो भएर मेरो त भर्खर हो नि त, त्यही भएर यस्तो यस्तै गफहरू हुन्छ साथीहरू।
भर्खर भर्खर
हाम्रो गोपे गफ त कति हुन्छ नि त होइन दिमा?
कति हुन्छ हुन्छ।
अन्त
अनि के गर्नु छोरी पूजा
साथीहरू यही चुल्हामा पाकेको खाइँदैछ। खास त दिमा त्यो पकाउँदा पकाउँदा निकालेर त नखानु भन्छ नि उहिलेको मान्छेहरूले नि।
हुन्छ।
पाएको त्यही मिठो गरेर हेर्नु त, वाउ अरे पाएको। साथीहरू फेरि तपाईँहरूको चालो चाहिँ नआओस् नि, किनभने हामी फेरि टोइलेट जानु सक्दैनौँ नि दिमा। हाम्रो दिमा झन् सक्नुहुन्न, टाढोदेखि झर्नु सक्नुहुन्न। हाम्रो टाढै घर छ, तपाईँहरूको जस्तो आरसिसी घर छैन, टोइलेट बाथरुम सबै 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 एकै ठाउँमा भएको होइन, हो कि होइन दिमा?
होइन, हो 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 हो।
त्यही भएर खाने भए बरु आउनु, खाने भन्नु, हामी ल्याइदिन्छौँ होइन दिमा? मलाई बोल्नु चाहिँ कसैले सक्दैन अरे दिमा।
घुँडा ढसी ढसी ल्याइदिन्छु।
दिमा बोल्नु चाहिँ कसैले सक्दैन अरे तपाईँले।
कसले सक्छ र त्यो त त्यस्तो त्यो भित्र त
कुन भित्र
आमामा
केमा चाहिँ सक्दैन बोल्नुमा मलाई?
के के भन्छ के के भन्दै हिँड्छ, कसले सक्छ? त्यो त मेरो त मनमा पनि आउँदैन,
हाम्रो दिमाको
मनमै आउँदैन त्यो भन्नु।
म बिस्तारो तपाईँलाई सिकाउँछु, टेन्सन नगर्नु दिमा।
म त अब परेँ भर्खरको भात।
सिक्नु त पर्छ त, बुढेसकालमा त सिक्ने हो त।
म त यो कानले सुन्छु, यता फुट्टै फुट्टै जान्छ अब त।
त्यस्तो पनि राम्रै हो दिमा। साथीहरू गफे गफमा टन्नै खाइसकेको छ, जान्छु ल म फेरि होइन दिमा, बाई बाई।
जानुपर्छ, खाइसकेपछि त के पर्खिनु।
साथीहरू हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन मेरो भिडियो हेरेर आइदिनु भएकोमा हृदयदेखि धेरैभन्दा धेरै माया अनि धेरै धेरै धन्यवाद। अनि सो साथीहरू आजको दिन चाहिँ मेरो के कसरी बित्यो भन्दाखेरि तपाईँहरूले फुल भिडियो वाच गर्नुभयो भने तपाईँहरूलाई थाहा नै भयो। अनि सो साथीहरू आज चाहिँ म विशेष मेरो आँखाको कारणले गएको थिएँ भने, अनि त्यहाँ पछाडि आँखा सकेर त्यहाँदेखि म चाहिँ रवि अर्ग्यानिकमा गएको थिएँ। अनि त्यहाँको दिदीसँग भेट भयो फाइनल्ली। अनि त्यो भिडियो पनि तपाईँहरूले हेरि नै हाल्नुभयो होला। अनि दिदी चाहिँ एकदम एकदम फ्याङ्ली हुनुहुँदो रहेछ क्या, फ्याङ्ली राम्रो तरिकाको। मलाई चाहिँ अनि रूपमा पनि एकदमै ब्युटिफुल होइन, एकदम राम्रो लाग्यो मलाई चाहिँ साथीहरू। अनि त्यही नै हो, म चाहिँ धेरै खुसी छु आज, किनभने दिदीसँग पनि भेट भएँ अनि तपाईँहरूलाई त्यो भिडियो पनि सेयर गर्न पाएँ। म चाहिँ एकदमै खुसी छु। अनि यस्तै यस्तै भिडियोहरू चाहिँ भयो आजको दिन चाहिँ साथीहरू। भोलि दिदीको चाहिँ रवि अर्ग्यानिक पनि छ, अनि त्यहाँ पछाडि सबै चिजहरू पाइन्छ त्यहाँ। अनि त्यस पछाडि अर्को रवि भान्साघर भन्ने चाहिँ त्यतै नजिकैतिर छ, त्यहाँ पनि कुनै समय मिल्यो भने म जाने नै छु। त्यसको लागि चाहिँ तपाईँहरूले वेटिङ गर्नै पर्ने हुन्छ। अनि सो साथीहरू अनि आजलाई चाहिँ यति नै हो भ्लग। भोलि अर्को भिडियो भ्लगको साथमा आउने नै छु। त्यतिन्जेल चाहिँ कतै नगई विमला अफिसियल हेर्दै गर्नुहोला। दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो साथीहरू अनि त्यति नै, अनि त्यही नै हो साथीहरू।
त्यस्तै त्यस्तै भएर आजको मेरो दिन चाहिँ बितेको छ। ल साथीहरू, bye bye, thank you for watching, bye bye all.